लिम्बुनीहरू कडा।
दर्शकवृन्द नमस्कार। हालै सार्वजनिक भएको जारी टूको टिजरले दर्शकलाई फिल्मको कथावस्तु र भावनात्मक गहिराईबारे केही महत्त्वपूर्ण सङ्केत दिएको छ। यसलाई जारी टू सङ अफ च्याम्रुङ नाम दिएको छ र टिजरको मुख्य आकर्षण लिम्बू समुदायको पहिचान र संस्कृतिलाई केन्द्रमा राख्नु हो। टिजरको सुरुमै एक पात्रले च्याम्रुङ मासियो भने त लिम्बूहरू मासिन्छन्, लिम्बूहरू त सकिन्छन् त भनेको सुनिन्छ। यसले लिम्बू समुदायको परम्परागत बाजा च्याम्रुङ र उनीहरूको सांस्कृतिक अस्तित्व बीचको गहिरो सम्बन्धलाई उजागर गर्छ। यो संवादले फिल्ममा पहिचानको सङ्कट र त्यसलाई जोगाउने सङ्घर्षको कथा प्रस्तुत गरिनेछ भन्ने सङ्केत दिएको छ। अघिल्लो फिल्म जारीको जस्तै यसमा पनि दायाङ राई र मिरुना मगर बीचको पारिवारिक किचलो र प्रेमलाई देखाइएको छ। टिजरमा उनीहरू आफ्नो छोरीसँग हिँडिरहेको दृश्यले उनीहरूको सम्बन्ध नयाँ चरणमा पुगेको जनाउँछ। तर उनीहरूको घर झगडा केही झलकहरूले सम्बन्धमा अझै पनि चुनौतीहरू रहेको देखाउँछ। टिजरमा विजय बराल र रेखा लिम्बूलाई देखाइएको छ, जसले कथामा नयाँ मोड ल्याउन सक्छन्। विशेष गरी विजय बरालको पात्र रेखा लिम्बूलाई हात माग्न गएको दृश्यले थप सामाजिक र पारिवारिक कथा बुनिएको सङ्केत गर्दछ। टिजरको अन्त्यमा नायिका ऋचा शर्मा सरप्राइज क्यामियोको रूपमा देखा परेकी छिन्। दायाङ राईसँग जाँतो पिस्दै उनले लिम्बुनीहरू कडा भनेको संवादले उनको चरित्र र फिल्मको कथाबीचको सम्बन्धबारे उत्सुकता जगाएको छ। यसले फिल्ममा नारी पात्रहरूको सशक्त प्रस्तुति पनि हुनेछ भन्ने अनुमान गर्न सकिन्छ। यस फिल्मको लेखन र निर्देशन उपेन्द्र सुब्बाले गरेका छन्। उनले जारी जस्तो सफल फिल्म दिएकोले दर्शकको अपेक्षा अझै बढेको छ। फिल्मको सम्पूर्ण छायाङ्कन पूर्वी नेपालको पाँचथर जिल्लामा भएको हो। जारी टू सङ अफ च्याम्रुङ आगामी 2082 असोज 3 गते प्रदर्शन हुने घोषणा गरिएको छ। जारीले बक्स अफिसमा 17 करोड भन्दा बढी व्यापार गरेपछि यसको सिक्वल पनि उत्तिकै सफल हुने आशा गरिएको छ। निर्माताहरूले अघिल्लो फिल्मको सफलतालाई आधार मानेर यसपटक पनि दर्शकलाई उत्कृष्ट कथावस्तु दिने प्रयास गरेको देखिन्छ। फिल्मलाई बाँसुरी फिल्म्स र कबड्डी फिल्म्सको ब्यानरमा निर्माण गरिएको हो। यसका निर्माताहरू रामबाबु गुरुङ, मधु मिजा र जीवन गुरुङ हुन्। आजको लागि यति नै। हाम्रो च्यानल हेर्दै रहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।